फाइनली गेम चाहिँ सकिसक्यो अनि फर्स्ट पृथ्वी गोल्ड कप चाहिँ हाम्रो नेपाल पुलिसले उचाल्न सफल भएको छ 1-0मा है स्कोर चाहिँ। त्यही अब चाहिँ म लाग्नुपर्छ बन्दीपुरतर्फ है, एक्लै जानुपर्ने छ है। अब यहाँबाट सबजना छुट्दैछन्, हेर्नु त मान्छेको भिड कति धेरै छन्, बाफ्रे बाफ्रे, पुरै जाम लागेको छ हेर्नु ल। मान्छेको क्राउड चाहिँ यत्तिको चाहिँ मान्नै पर्छ है। गोर्खाली हो नि साथीहरू, गोर्खाली गोर्खाली सहयोगमा यत्तिको त भइहाल्छ नि। त्यो गेम चाहिँ एकदम रोमाञ्चक, एकदम रोमान्टिक भयो। अनि अहिले चाहिँ म ट्याक्क बन्दीपुरतर्फ जाँदैछु है। 6 बजीबाट सुरु हो नि त, अब 4:30 बजीबाट इन्ट्रान्स, 6 बजीबाट सो स्टार्ट हो, 8 बजीसम्म हुन्छ होला 2 घन्टा। कोही छैन साथीहरू, एक्लै जाँदैछु होइन। जिन्दगीमा यत्तिको कन्फिडेन्स चाहिँ चाहिन्छ क्या होइन र। गर्छु भने चाहिँ गर्छु, गर्छु कि 1 गर्छु, 2 गर्छु, 3 गर्छु। ओइ ओइ, त्यही अब उता पुग्न पनि टाढै छ नि त। अब उता बन्दीपुर यहाँबाट कति किलोमिटर चाहिँ ठ्याक्कै थाहा छैन मलाई, जे होस् टाढै छ। अहिले चाहिँ म जाँदैछु टर्र लगाएर एक्लै सरर। त्यही यहाँको गेम चाहिँ अब फर्स्ट पृथ्वी गोल्ड कप चाहिँ हाम्रो नेपाल पुलिसद्वारा उचाल्न सफल भएको छ 1-0 1-0मा है। चितलाङ एफसी चाहिँ रनर अप भइहाल्यो के अरे। रेस ओभरअल रमाइलो भयो गेम होइन। अनि भिडियो चाहिँ अलिकति लामो हुन्छ होला, अब सकेसम्म म एउटै भिडियोमा हाल्न कोसिस गर्छु, भएन भने पार्ट 1 र पार्ट 2 गरेर हाल्छु है त ल। अब म कहीँ नभुलिकन सरासर जान्छु साथीहरू है त ल। टाइम एकदम कम छ किनभने यो चाहिँ हाम्रो छेउटर बजार आइपुग्यो होइन त। मान्छेहरू यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबजनालाई यस्तो त्यो दुईजना भाइहरू थियो, तिनजना भाइहरू कहाँ गए गयो भने अहिले जानेलाई झन् सर रमाइलो गरेर जाऊँ भनेको। ठिक है ठिकै ल, गाह्रो छ नि हजुर, यो ड्रमहरूले गर्दा गाह्रो भएर रहेछ। बिस्तारै नि अब यहाँ जाम छ, बिस्तारै हिँड्नु पऱ्यो, के गर्ने अब। सबैजनालाई हतार भएको छ है, सबैजना घर जानु ढिलो भयो, कतिलाई भोक लाग्यो होला, कतिको घरमा बुढाले गाली गर्ने होला, कति घरमा बुढीले गाली गर्ने होला होइन। अब टाइममा घर जानै पऱ्यो, गाह्रो छ नि हजुर। ल गाइज, अहिले चाहिँ म यहाँबाट निस्किसकेँ होइन, अब यहाँबाट सरर जान्छु कहीँ नभुलिकन सरर। अनि साथीहरू सबैजनालाई खैरेनीदेखि ह्याप्पी भ्यालेन्टाइन डे होइन। मैले बिहानै भन्नुपर्ने तर अहिले भनिरहेको छु होइन, त्यसको लागि सरी है। यहाँबाट लाग्नुपर्छ म अब यता बायाँ दायाँतर्फ। अनि त्यही हो, तपाईँहरू सबैजनालाई गर्लफ्रेन्ड हुनेलाई नहुनेलाई, बोयफ्रेन्ड हुनेलाई नहुनेलाई होइन, मेरो भिडियो हेर्ने सबैजनालाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे अनि प्रेम दिवसको धेरै धेरै शुभकामना भन्न चाहन्छु हजुरहरू सबैजनालाई होइन। हुनेहरूको अब बलियो सम्बन्ध बलियो बन्दै जाउन्, अब नहुनेहरूको चाहिँ अब बिस्तारै फेरि नयाँ सम्बन्ध जोडिन् है। त्यही त हो नि, अब के भन्न सकिन्छ त्योभन्दा बढी। अनि त्यही अब रात पर्न लागिसक्यो है, अब 5, 5:15 भइसक्यो। अब चाहिँ म पुग्नुपर्छ, 6 बजीबाट त सो सुरु छ नि त, त्यही भएर अब चाहिँ यहाँबाट रन गर्नुपर्छ फेरिले। म अब एकैचोटि उता हजुरहरूलाई उतै बन्दीपुरमै गएर भेट्छु। बाइक गाडी त यहाँ 5 मिनट जतिमा 50-60वटा गयो क्या। आमामामा, this is the power of नेपथ्य क्या गाइज यार, यति धेरै गयो कि गाडीहरू बाइकहरू, आमामामा सबजना रन्केर गएको क्या। ठ्याक्कै 6:15मा हो सो स्टार्ट चाहिँ, तर भ्याइन्छ भ्याउनु त। सट्ट हेर्नु त ल, तल बजारहरू दामी देखिरहेछ, हल्का तुयालो लागेको छ।
दौडै गएको कि मान्छे त कम क्रेज छ त नि अमृतसरको। नेपथ्य हेर्न जानु लाग्नु भयो दिदी? ए ल सही हो। हामी त्यहाँ माथि पुग्नुपर्छ, मन्दिरपुर बजार टुँडिखेल पुग्नुपर्छ। अनि त्यहाँ टुँडिखेलमा आउने बत्तीको भएको चाहिँ बाइकहरू यति धेरै गएको छ कि बिस्तारै हिँड्नु होला है सबैजना है, एकदम सेफ राइड गरिदिनु होला होइन। एकछिन ढिलो भएर केही हुँदैन, बरु एक्सिडेन्ट नहोस्, कसैको पनि नराम्रो नहोस् होइन। बिस्तारै जाउँ चिल बारामा ढुक्क आनन्दले। पहाडकी रानी बन्दीपुर आउँदैछ विशाले भ्लग। तपाईँहरूलाई स्वागत छ विशाले भ्लगको अनदर एपिसोडमा है। आज दुईवटा इभेन्ट भ्याउन सफल हुनुभएका हाम्रो विशाल गुरुङ विशाले भ्लग एज नोन एज विशाले भ्लगलाई चाहिँ अब तपाईँहरूलाई बन्दीपुर लैजाँदैछ है नेपथ्यको कन्सर्ट हेराउनको लागि। अनि त्यही हो, गाडीहरू बाइकहरूको कुराहरू नगरौँ होइन, कति गएको भन्ने कुरो त कति कति अहिले म तपाईँहरूलाई त्यहाँ पार्किङमा गएर देखाउँछु होइन। यति धेरै गएको छन् कि है, यस्तो रफ्तारमा सब यस्तो रफ्तारमा छ कि फेरि आम्मामा। यो बाइक हेर्नु न, यो बाइक आम्मामा पुरै यहाँ सानो बेबीलाई लिएर आएको रहेछ है। सबजना माथि जान लागेको क्या, हेर्नु त है, यति धेरै छन् कि। बन्दीपुर जाउँला सँगै घुमाउला क्यामेराले सेल्फी हानौला। यस्तै हुन्छ है मेरो गीत चाहिँ, फेरि अब कहीँ लिरिक्स बिर्सिया हुन्छ, कहीँ भोइस बिर्सिया हुन्छ होइन। गाइज ल म फाइनली आइपुगेँ। हेर्नु त बाइकहरू यति। अहिले चाहिँ म ठ्याक्कै पार्किङ गरेर जाँदैछु यताबाट। अब त्यहाँ सो स्टार्ट हुनै लाग्यो है, रमाइलो भइरहेछ। अब उता गएर कतिको रमाइलो हुन्छ है तपाईँहरूलाई म भनिहाल्छु। Let's go, अब जाउँ। फाइनली अहिले चाहिँ म आइपुगेँ। अनि अब चाहिँ ट्याक्कै यहाँ टिकट उ गरेर इन्ट्री गरेर जानुपर्छ। सो स्टार्ट हुन आइसक्यो, सो चाहिँ अझै स्टार्ट भएको छैन है।
नजिक गएको जस्तो हुँदैन।
मलाई यता रेगुलरतिर जानुपर्ने हुन्छ। सही हो ल। अब यहाँ टिकट लिएर चाहिँ म भित्र छिर्छु है। मान्छे हेर्नु न गाइस, कस्तो हावा चलेको। लभली। टिकट त अनलाइन टिकट देखाउनु। ल फाइनली आइपुगेँ है। अनि गेटमा भनेको क्यामेरा लान पर्दैन पाउँदैन भनेर उ गरिदिरहेको भने कहाँ क्यामेरा लान पाएन भने त कहाँ हुन्छ त होइन। तपाईँहरूलाई मैले भिडियो कसरी देखाउनु है, हेर्नुहोस् त यस्तो आम्मामामा इन्स्टल रहेछ यहाँ चाहिँ ठ्याक्क। सही हो ल। ए सही हो। इन्ट्रान्स है, इन्ट्रान्स ल। सात सात आइपुग्यो फाइनली गाइस नेपथ्यको कन्सर्ट। स्लो ब्रेभम्यान विशाले ब्लग गोर्खाली स्वागमा सक्छ त नि। हेर्नुहोस् त ल। अब लाइट बलेपछि राम्रो देखिन्छ है। अहिले एकछिन स्टप गरौँ। लास्ट थाकेको छ, से से भएछ दौडेर आएको। एकछिन म रेस्ट गर्छु म है। सही हो ल। यता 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 crazy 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 crazy. Approximately for 2 hours Nepatye, come on.
जय हो।
Miss you.
खेलमा बन्दीपुर आयोजक समिति र सम्पूर्ण बन्दीपुरवासीबाट यहाँलाई हार्दिक हार्दिक स्वागतम छ। यो ज्वालो लागेको साँझ भए पनि मनासलु हिम श्रृङ्खलाको सुस्वागतम छ। मर्स्याङ्दी गङ्गाको स्वागतम छ। अनि बन्दीपुरको यो टुँडिखेलको प्राङ्गणको शीतल बर पिपलको स्वागतम छ। टाढा टाढाबाट सम्झिएर यहाँहरूले बन्दीपुरवासीको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। यहाँहरूको माया र श्रद्धाको लागि धेरै धेरै धन्यवाद छ। सुन्दर भावना लिएका आयोजकहरूको तर्फबाट फेरि एकपटक स्वागत गर्दै यहाँहरूलाई कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु।
सागर दाई के छ? सागर दाईसँग भेट भएको अवस्था है, फाइनल्ली एक्लै आएको थिएँ मेरो सागर पाखरिन दाई है, दामी। हजुर। दिनु न, दिनु, चलबल दिनु न। ए, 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 ए,
हिजोआज त जम्मा दुईटा, हिजोआज त जम्मा दुईटा। त्यो भएर साइलाहरू भाग्यमानी हुनुहुन्छ। पल्लो गाउँबाट पल्लो गाउँ बोलाएको। घाँस काट्न जाउँ है। घाँस खान जाउँ है। स्कुल जानु। ए साइला, ए साइली। आलको माछा कोही सक्दैन। आलको माछा कोही सक्दैन। जातैसम्म जातैसम्म मायामा हुँदैन माया सक्दैन। उडायो यो।
सधैँको लागि बिदा भएर जान्छौँ। हिजो जीवन थियो, आज छ, भोलि रहने छैन।
गाइस पुरै स्पिचलेस है म चाहिँ अहिले।
त्यही भएर तपाईँ हामीले त दुई चार अक्षर चिन्ने सौभाग्य पायौँ र विद्यालय जान पायौँ, केही सिक्ने केही गर्ने अवसर भयो।
औडा औडा बवाल रमाइलो भइरहेछ है ल।
शिक्षाको जति उज्यालो अर्को उज्यालो संसारमा केही पनि रहन्छ र अभाव जति गाह्रो संसारमा अरू केही पनि रहन्छ। त्यसैले आफ्नो टोल छिमेक बजारमा गाउँमा कुनै पनि बाबु नानीहरू बच्चाहरू विद्यालय जानबाट वञ्चित भएका छन् भने तिनलाई सहयोग गरेर, तिनलाई विद्यालय पठाएर, तिनलाई पढ्नमा प्रोत्साहन दिएर यही जुनीमा पुण्य कमाउने काम गरौँ। आखिर जीवन भनेको के धेरै थियो र बाँच्दा गर्ने काम। त्यही भएर आफ्नो ठाउँबाट सबैले मिलेर यो देश बनाउनुको लागि प्रोत्साहन गरौँ, योगदान दिउँ। हामीलाई सरकारले बनाइदिने होइन, हामी आफैले बनाउनु पर्छ।
फाइनली अब नेपथ्यको कन्सर्ट पनि एक्सपिरियन्स भयो होइन, धेरै रमाइलो भयो एकदम मन, अनि एकदम रमाइलो भयो गाइस, यस्तो रमाइलो भयो। अनि अब सकिन लागिसक्यो, हुँदैछ, म चाहिँ फर्किँदैछु होइन। अनि त्यही हो साथीहरू, अब घर जानुपर्ने छ नि त, टाढा छ है, अहिले ढिलो भयो भने झन् गाह्रो हुन्छ नि त। अब स्कुटर भित्र निकाल्नलाई गाह्रो हुन्छ, मान्छे यति धेरै छ साथीहरू, बाइक यति धेरै छ कि होइन। त्यही भएर म चाहिँ अलिकति बाठो भएर अलि अगाडि नै जाँदैछु है। अनि त्यही भएर अब अहिले चाहिँ बल्ल उठ्यो बसे चाहिँ बल्ल मैले भनेको गीत चाहिँ अहिले बज्दैछ क्या, मेरो फेभरेट गीत चाहिँ यही हो क्या साथीहरू होइन। ठिक छ, अब आज लाइभ कन्सर्टमा मैले उठ्यो बसे हान्न सकिनँ है, किनभने एक्लै गएर क्यामेरा होल्ड गर्ने मान्छे पनि कोही पाएन होइन। त्यही भएर मैले अब अरू भिडियोहरू गरेँ होइन, सबै गरेँ, तर नाच्न चाहिँ पाएन। अब तपाईँहरूलाई यो गीतमा कुनै बेला मौका मिलेको बेला नाचेर देखाइहाल्नेछु होइन। Thank you so much Bandipur है, अब रमाइलो भयो धेरै। अब भिडियो पनि धेरै लामो भइसक्यो है, तपाईँहरूले कतिको इन्जोय पाउनुभयो होइन। सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई सेयर गरिदिनु होला। अब म चाहिँ यहाँबाट अब लाग्छु घरतिर साथीहरू, यस्तै हो है। अब हल्का खाजा खानु पनि छ, हेभी भोक लागेको छ कि होइन, अब एक्लै छु नि त साथीहरू। त्यही हो, रमाइलो भएको छ एकदम धेरै, यस्तो रमाइलो भयो कुरै छोडिदिनु कि। अब कतिजना आइसक्नु भएको छ है, यस्तो जाडो पनि अति छ क्या, लास्ट जाडो छ लास्ट, अब यति जाडो। अब चाहिँ अब लागिन्छ, कस्तो मिठो चर्को बास्ना आएको यार, जाडो छ अति धेरै। सबैजना निस्किँदै हुनुहुन्छ, म पनि निस्केँ है। सबभन्दा अगाडि हिँड्नुपर्छ क्या, अहिले ढिलो भयो भने त्यहाँ पार्किङमा ल्याङ हुन्छ भने डर हुन्छ। ल केही खानेकुरा किन्न पऱ्यो अब, अनि त्यसपछि निस्किन्छु म। ल।